समाजको आवाज.com।
दैलेखको संस्कृति सम्पदाको हामीले सङ्कलनको सिलसिलामा अहिले हामी यो दैलेख बजार नजिकै रहेको यो देवलमा आइपुगेका छौँ। यहाँ थुप्रै देवल, मैले अब एकजना अहिले विद्वानले यहाँ चाहिँ बताउनु हुनेछ 25वटा थियो रे यहाँ, अहिले 22वटा 23वटा कति छ भन्दा मलाई एउटा गजब लागेको चाहिँ मैले नेपाल अधिराज्यमा यो डोल्पा, जुम्ला, इभेन हुम्ला, कालीकोट लगायतको क्षेत्रमा घुम्दा यो बारी बारीमा छ यो चिजहरू। सबैले भन्छन् यो पञ्चदेवल पाण्डवहरूले बनाएको, पाण्डवहरूले आएर बास बसेको। यो चिजहरू धेरै हदमा नहुन सक्छ। मैले बोल्दाखेरि कतिको धार्मिक आस्थामा चोट पर्न सक्छ, तर यो जिम्मा राज्यको हो। यो कहाँ छन् त संस्कृतिविद, कहाँ छन् त इतिहासकार, कहाँ छन् त यो चाहिँ धर्मभीरुहरू, यो पीठाधीश मठाधीश कहाँ हुनुहुन्छ? यो चिजहरूको निर्कुल गर्नुपर्छ। हो, सबै ठाउँमा गाउँ गाउँमा पाण्डवले बास पक्कै बस्दैनन्। मैले 100% होइन म भन्दिनँ, किन चोट पर्छ यो, तर म धेरै उसमा म सहमत छैन कुरामा। र यो किन बन्यो, यो के प्रयोजनले बन्यो यो चिजहरू भन्दा म पनि एउटा अन्धकारमै छु। यस विषयमा छोटो कुरा राखिदिनु हुन मैले स्थानीय एकजना विद्वानलाई बोलाएको छु। हजुर यहाँ आइदिनु पर्छ। यसको महत्त्व र कसले बनायो होला? हजुर
धन्यवाद। मेरो नाम टेकबहादुर खान। म चाहिँ पर्यटन पूर्वाधार विकास समितिको अहिले संयोजक छु। खास गरेर यो 25 देवल योगी नरहरिनाथले इतिहास भाग पहिलो र दोस्रो खण्ड लेख्नुभएको छ। उहाँले खासै भन्ने हो भने खस संस्कृति, खस सभ्यताको पहिलो उद्घाटन गर्ने व्यक्ति पनि योगी नरहरिनाथ हुनुहुन्थ्यो। किनभने उहाँले 11औँ शताब्दीबाट 18औँ शताब्दीसम्म 800 वर्षको इतिहासमा यहाँको कला, संस्कृति, साहित्य सबैको जो अध्ययन गर्नुभयो र उहाँ बर्मलिपि ज्ञाता पनि हुनुहुन्थ्यो, वेदका ज्ञाता पनि हुनुहुन्थ्यो। त्यसैले उहाँले यो क्षेत्रमा बसेर धेरै लामो वर्षसम्म अन्वेषण गर्नुभयो, अध्ययन गर्नुभयो, चिन्तन गर्नुभयो। त्यसैले उहाँको लेखाइलाई हामीले आधार मान्ने हो भने यो 25 देवल अहिले 22वटा मात्रै छन्, यसमा 25वटा देवल थिए। यो लगभग 500 वर्ष पुरानो भनेर उहाँले भन्नुभएको छ। र विशेष गरेर 1456तिर जस्तो खुर्सानीबारीको एउटा मुङ्ग्रा धारो छ, बेलासुरे राजाले बनाएको भन्ने लिखित छ, त्यहाँ चाहिँ शिलालेख छ। र यो विषयमा नरहरिनाथ योगीज्यूले के भन्नुभएको छ भने 500 वर्ष पुरानो भन्नुभएको छ। त्यतिखेर खस साम्राज्य को इतिहास संसारी वर्माले राज्य सञ्चालन गर्नुभन्दा पूर्व बनेको 500 वर्ष पुरानो भन्ने छ। त्यसैले यसको संरक्षण, यो इतिहासको, यो ऐतिहासिक
यो किन बन्यो होला हजुर, यसको महत्त्व के हो?
वस्तुको यसको महत्त्व खास गरेर खस साम्राज्य कालमा तीनवटा राजमार्गहरू थिए। एउटा राजमार्ग अब राजापुर हुँदै रानीमत्ता हुँदै त्यसपछि दुल्लु भएर जाने सिजा जान्थ्यो। एउटा राजमार्ग लुम्बिनी भएर मुस्ताङ भएर जाने जान्थ्यो। एउटा राजमार्ग डडेलधुराबाट गएर जाने मानसरोवरतिर जान्थ्यो। त्यसैले यो तीनवटा राजमार्ग खस साम्राज्यकालका महत्त्वपूर्ण राजमार्ग थिए। र त्यो राजमार्गका छेउछाउमा यस्ता देवलहरू बनेका छन्, यस्ता ढुङ्गे धाराहरू बनेका छन्, मुङ्ग्रा भन्छौँ जसलाई हामीले। र अर्को पाथर नाउली र पौवा, जहाँ मानिसहरू बसोबास गर्नको लागि हिँड्दा हिँड्दा, त्यतिखेर त गाडी थिएन, मान्छे हिँडेर जानु पर्थ्यो। त्यसैले पौवा, ठाउँ ठाउँमा पौवा, जस्तो बेहुलीको लेखमा ढुङ्गाको पौवा छ जो दुल्लुभन्दा धेरै माथि पर्छ, त्यहाँ ढुङ्गाको पौवा छ, दुल्लुमा पौवा छ, त्यसरी पाथर नाउली छ। त्यसैले यो राजमार्गको छेउछाउमा बनाएको कुरा एउटा हो भने अर्को कुरा यो न मन्दिर हो यो, न कुनै किसिमको बस्न मिल्छ। त्यसैले यो केमा प्रयोग गरिएको हो भन्ने कुराको अझै खोजबिन गर्न जरुरी छ, अझै अध्ययन गर्न जरुरी छ। त्यसैले यो एउटा इतिहास ऐतिहासिक धरोहरको संरक्षण गर्न जरुरी छ। अहिले विशेष गरेर डाक्टर प्रेमध्वज बस्नेत, प्रेमसिंह बस्नेतज्यूको जुन एउटा अथक सङ्घर्षबाट यो खस साम्राज्यको इतिहास, ऐतिहासिक सांस्कृतिक अवस्थालाई लिएर एउटा पर्यटन विकासको लागि एउटा ठुलो अभियान सञ्चालन गरिबक्सेको छ। उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र यो कला संरक्षण हामी सबैले बचाउँ। धन्यवाद,
अन्तमा यो गुम्बज, यो चाहिँ यो देवलले मैले सुने पढे हिन्दू र बुद्ध दुईटै धर्मको प्रतीक भन्ने कुरा, यसमा केही भनाइदिनुहोस्।
धन्यवाद। अब खास गरेर खस राजाहरू उनीहरू बुद्ध धर्मावलम्बीहरू पनि हुन्। अब हिन्दूहरूसँग पनि सहिष्णुता थियो र त्यसैले ओम मणि पद्मे हरेक चाहिने शिलालेखहरूमा त्यो लेखिएको छ। त्यसैले बुद्ध धर्म र हिन्दू धर्मको एउटा संयोजन यहाँ चाहिने जुन मोडलहरू छ, नमुनाहरू छन्, त्यसबाट चाहिने बुद्ध पनि हामी के हुन्छ दुई धर्मको एउटा संयोजनको रूपमा पनि यो पञ्चदेवललाई लिन सक्छौँ हामी।
एक कुवा धारा केही छ कि वरिपरि?
त्यहाँ नजिकै एउटा धारो छ, हामी मुग्रा भन्छौँ ढुङ्गे धारालाई। त्यतिखेरै बनेको त्यो मुग्रा धारो छ। त्यो केही समय पहिला पुरिएको थियो र हामीले पछि अब यहाँ थोरा थोरा ढुङ्गा देखिया हुनाले अब यसलाई खोतलेर के छ भन्ने कुराहरू गरेपछि पछि अब ढुङ्गे धारा पत्ता लागेको छ। अहिले ढुङ्गे धारा त्यो छ, अब त्यसको पनि संरक्षण गर्न जरुरी छ।
अन्तमा म फेरि पनि हजुरलाई सोध्छु, मैले अहिले भर्खरै कोही मान्छे स्वर्गारोहण भयो, स्वर्गारोहण हुँदाखेरि मजासँग विवाह गरे जस्तै गरेर बाजा गाजा बजाएर त्यसपछि महिलाहरू पनि पछि लागेर सबलाई लगेको देखेँ। अब हामी यो काठमाडौँ पूर्व बस्ने, काठमाडौँ इलाकामा बस्ने नौलो लाग्छ, यो संस्कृतिको विषयमा छोटो बताइदिनुहोस् न, यो के हो?
हजुर, खास गरेर यो खस संस्कृति अत्यन्तै उन्नत संस्कृति मानिन्छ र यसको भनौँ वेशभूषा, यसको चाहिने रीतिथिति। अब हामी के गर्छौँ भनेदेखिमा कुनै बच्चा जन्म्यो भने हामी त्यसलाई माङ्गलिक गाउने, मागल गाउने भन्छौँ। त्यो माङ्गलिक कुराको लागि माङ्गल गाउने। त्यसपछि गएर छोरो बच्चा जन्म्यो भने रतौरी खेल्ने, हामी रतौरी खेलेर चाहिने मनोरञ्जन गर्छौँ। छोरो जन्मेको खुसियालीमा, विवाह गरेको खुसियालीमा हामी चाहिने रतौली खेल्छौँ, झोरा खेल्छौँ, न्याउली गाउँछौँ। त्यस्तै अब कुनै मृत्यु संस्कारमा पनि हाम्रो त्यो किसिमको संस्कार संस्कृति छ। कुनै अब मरेपछि हामी बाजा गाजा सहित एउटा भनौँ यसो हेर्दा त खुसियाली माना जस्तो हुन्छ, तर के हो भनेदेखिमा अब हामी सबैले एक दिन जानु नै छ। त्यसरी गएको पछि पनि हामी एउटा खुसियालीका साथ दाह संस्कार गरेर 13 दिन पुण्य तिथि अब काजक्रिया गरेर हामी चाहिँ त्यस्तो किसिमको हाम्रो संस्कृति छ। र सबैले चाहिँ नि अब कोही कोही चाहिँ नि परिवारहरूले गर्दैनन्, नत्र धेरैजसो खस संस्कृतिमा बाजा बजाउने महत्त्वपूर्ण पञ्चे बाजाको हरेक काममा प्रयोग हुन्छ। धन्यवाद।
यस श्रृङ्खलामा मस्टोको केही, मस्टो भगवानको पूजा आज अब यो क्षेत्रमा कस्तो प्रभाव रहेको छ मस्टो देवता?
खास गरेर अब खस साम्राज्यकै अब उसमा मष्ट पूजा महावै भन्दा पनि 12 भाइ मष्ट भन्छन् र यहाँ जति छन् अब थापा छेत्री भए, बस्नेत, खड्का अथवा अन्य किसिमका अधिकारी, यी सबैले मष्ट जाने पूजा गर्छन्। मष्ट यहाँको महत्त्वपूर्ण चाहिने देवता हुन्। यहाँको चाहिने अब खस सभ्यताको मष्ट पूजाको धेरै महत्त्वपूर्ण कुराहरू छन्। धेरै यसमा खोजबिन गर्नु जरुरी छ, किनभने यहाँको लगभग 90% मानिसहरूले मष्ट पूजा गर्छन्।
यो नारायण मन्दिर यो दैलेखको सदरमुकाममा छ। यही नारायणकै नामबाट लाग्छ मलाई यो नगरपालिकाको नाम पनि नारायण नगरपालिका रहेको छ। र उतिखेर जङ्गबहादुर राणा शक्तिमा आइसकेपछि उनले आफ्ना नातादारहरूलाई विभिन्न गढीगौडामा बडाकिम बनाएर पठाएका थिए। त्यही अनुसार यो मन्दिर उनका भदा पर्ने व्यक्तिले बनाएका थिए यो स्थानमा बडा हाकिम भएर आउँदाखेरि। र यसमा मैले पाएको छु, लेखेको पाएको छु, यो 1916मा काजी जे मानसिंह बस्न्यात छेत्रीले निर्माण गराएको उल्लेख गरिएको छ भनेर यसमा लेखेको छ। र यिनी शिवराम सिंह बस्नेतका, प्रधान सेनापति शिवराम सिंह बस्नेतका सन्तान केयर सिंह बस्नेतका नाति देखिन्छन्। र चाहिँ यो नारायण मन्दिर यो सदरमुकाममा रहेको एउटा धरोहर हो। यो चाहिँ विशेष गरेर दैलेखवासीको धरोहर हो र यसलाई अब सम्वर्धन भइरहेको देख्दाखेरि मलाई चाहिँ खुसी लागेको छ। र यो दैलेख र दुल्लु क्षेत्र नेपालमा रहेका क्षेत्रमा पशुपतिनाथको वरिपरिलाई धार्मिक क्षेत्र मानिएको हो भने एउटा संस्कार संस्कृतिको सभ्यताको क्षेत्र हेर्ने हो भनेदेखि यो दैलेख र दुल्लु नै हो। यो चाहिँ दैलेख र दुल्लुमा हामीले थुप्रै अरू मठ मन्दिरहरू पाउनेछौँ। यो दैलेखको प्रसिद्ध कमाएको ज्वालादेवी मन्दिर, यो श्रीस्थान, यो असाध्यै प्रख्याति छन् र यहाँका चाहिँ राजाहरूले विभिन्न यहाँ दान गरेको, गुठी दिएको र यहाँका प्रशासक भएका विभिन्न बडाकिमहरूले पनि पूजा गरेको इतिहास पाइन्छ। र यो श्री स्वस्थानी व्रत कथामा उल्लेख भएअनुसार श्री महादेवले सती देवीको मृत शरीर बोकेर यत्रतत्र घुम्ने क्रममा यस स्थानमा आइपुग्दा सतीदेवीको शिरपतन भएकोले स्थानलाई श्रीस्थान भएर बुझ्न थालेको भन्ने जनश्रुति रहेको छ। यो नाभी खोला अर्थात् रुद्रमती नदीको पूर्व तटमा रहेको छ। हामीपट्टि दाहिनेपट्टि रहेको यो नाभी खोला हो यो रुद्रमती। र त्यसै गरेर यस स्थानमा ज्वालाघर, कालभैरव, कालसैनी पनि भनिन्छ, बटुक भैरव, शिवलिङ्ग, गादीघर भनेको धर्मशाला रहेको छ। र यसको प्रख्याति यो कर्णाली क्षेत्रमा अति नै रहेको छ। त्यसै गरेर मैले यो स्थानमा यो मूल ढोका जुन बनाइदिएका रहेछन्, प्रधान सेनापति केयर सिंह बस्नेतको सन्तान लेफ्टिनेन्ट कर्णल बुद्धिमान सिंह बस्नेतले उनी यस क्षेत्रको बडा हाकिमको पदमा रहँदा विक्रम सम्वत 1927 सालमा बनाउनु भएको रहेछ। यो यहाँ यो जुन यो मूल यो ढोका छ यो बनाउनु भएको रहेछ। र यो क्षेत्र वास्तवमा पुरै यो प्राकृतिक ग्यास जुन चाहिँ यो खोलाको ठाउँ ठाउँमा यसको दाहिनेपट्टि पनि यहाँ देखिन्छ अहिले ग्यासहरू छन् र एउटा प्रसिद्ध मन्दिर हुन् यो। र यो हाम्रो अगाडि यो ठुलो घर गादी घर हो, यो धर्मशाला पहिला राजाहरूकै पालादेखि बनाएको हो। मेरो पछाडि यो नाभी खोला, योभन्दा अगाडि हामीले श्रीस्थान सत्यदेवीको अङ्ग पतन भएका अङ्गमध्येको शिर पतन भएको श्रीस्थानमा हामीले ज्वालामाईको मन्दिर पुगेर आयौँ। र यहाँ उतापट्टि अलिकति पर सतीदेवीको चाहिँ नाभि पतन भएको भनेर नाभिस्थान मन्दिर रहेको छ। यो बिचमा यो स्वामीको रुख, यो शमीको रुख, यो करिब 400-500 वर्ष पुरानो भन्ने यहाँको चाहिँ यहाँ चाहिँ मैले अभिलेख पाएँ। र यो शमीको रुख एउटा हामी देख्छौँ यो कति ठुलो छ यो। र यो दैलेखको एउटा सम्पदाको यो एउटा जीवन्त हेरिटेज, यो शताब्दीौँदेखिको यो हेरिटेज हो। र यसलाई पनि मान्छेहरूले एउटा श्रद्धाको रूपले यसलाई हेर्छन् र साँच्चै एउटा आकर्षक ठुलो र ऐतिहासिक यो शमीको रुख रहेछ। यो 400-500 वर्ष पुरानो शमीको रुखको बिचमा भित्र यो गणेशको मूर्ति यो आफै प्रकृतिले अब यही बनाएको भन्ने अब यहाँको चाहिँ विश्वास रहेछ। यो रुखको बिचमा कापमा यत्रो ठुलो रुखको बिचमा हामीले गणेशको मूर्ति देख्यौँ। भगवान गणेशलाई नमन छ। सबै हाम्रो टोलीको नमस्कार। दैलेख र दुल्लु बिचको यो नाभी खोला को अब दाहिने किनारामा रहेको नाभिस्थान, यो चाहिँ हाम्रो स्वस्थानी व्रत कथाको आधारित हाम्रो उसमा विश्वासमा सतीदेवीको अङ्गहरू पतन हुँदाखेरि यस स्थानमा नाभि पतन भएको भनेर एउटा प्रख्याति, एउटा जनविश्वास रहेको छ। मान्छेहरू आशीर्वाद लिन आउँछन्, यहाँ पूजा गर्छन्। र योभन्दा अगाडिको एपिसोडमा मैले योभन्दा अगाडि श्रीस्थानको कुरा गरेँ। श्रीस्थान ज्वालादेवी र नेपाली सेनाको ज्वाला दल गुल्म सुरुमा खडा भएको दैलेखमा हो। यिनै ज्वालादेवीको नामबाट खडा भएको थियो र जुन अहिले ज्वाला दल गण रहेको छ। यो कुरा पनि यहाँलाई म एउटा रिमाइन्ड निवेदन गर्न चाहन्छु। र यो क्षेत्र एउटा स्वामीको रुख लगायत थुप्रै यहाँ मठ मन्दिरहरू छन्। एउटा पवित्र क्षेत्र, धार्मिक क्षेत्रको रूपमा यो रहेको छ र यो प्रख्याति कमाएको क्षेत्र साँच्चै पूजनीय छ, साँच्चै धर्मभीरु क्षेत्र रहेको मैले ठानेको छु। दैलेख जिल्लाको दुल्लु पुरानो राज्यको यो गमौडी भन्ने ठाउँमा आइपुगेका छौँ। यो गमौडीको सात खम्बा, यो सात खम्बा बडा गजबको छ। यो यसको माथि चक्र छ, यो राउन्ड अब गोलो आकारमा छ। माथि हेर्दा घैँटो यो एउटा कुनै भाँडो जस्तो देखिन्छ। हुन त यो पनि भाँडै देखियो, यो पनि यो हेर्दाखेरि यति हेर्दाखेरि कलश, वास्तवमा कलशको रूपमा देखिन्छ यिनीहरू। यो पनि कलशकै रूपमा देखियो, यो पनि कलशकै रूपमा देखिन्छ र त्यो माथि पनि कलशकै रूपमा देखिन्छ। यो मूल खम्बा होला यो। र यो हेर्दाखेरि र यहाँको पाएको मैले इतिहासमा यो 1380 85 35 पछि विक्रमसम्म 1385 देखि पछाडि यो क्षेत्रमा यो सिन्जाका राजाहरूको को सेनामा जागिर खाने र यो दुल्लुको उनीहरूको एउटा यो ग्रीष्मकालीन सदरमुकाममा रहेका फौजहरूबाट युद्धमा वीरगति प्राप्त गर्ने बहादुर वीरको नाममा यो खडा गरिएको भन्ने यहाँ यो चाहिँ इतिहास छ। यहाँ यसको उ छ, यहाँ लेखिएको छ यो, तर यो के लेखिएको छ भन्ने कुरा अहिलेसम्म पनि अस्पष्ट छ। अब अलिकति अहिले म पढ्नलाई म कोसिस गर्नेछु। र त्यसै गरेर यहाँ अर्को वीरखम्बा छ, यहाँ पनि मजाले चाहिँ यहाँ लेखिएको छ, यहाँ लेखिएको छ, यता लेखिएको छ, यहाँ लेखिएको छ यो चिजहरू। अब यो पनि के छ गर्न सकिँदैन। र यस पनि कलशको रूपमा यो प्रष्ट देखिन्छ, यो कलश, यसको टाउकोमा कलश। अब यो त्यसै गरेर यो पनि ठ्याक्कै कलशको रूपमा, कलश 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 कलशको रूपमा देखिन्छ। र यो पनि कलशको रूपमा, मेरो बुझाइमा यो कलशको रूपमा छ। र यसरी यो वीर सिपाहीहरूको स्मारक उतिखेरको यो मल्ल, जुन खस मल्ल राज्यकै कालको भन्ने चाहिँ अब यसमा देखिएको छ। र यो एउटा गौरव हो, यो अति पुरानो इतिहास, यो उतिखेरका सिपाहीहरूको सम्मानमा रहेका यो स्मारकहरूलाई, वीरगति प्राप्त गर्ने स्मारकलाई अहिलेको सिपाहीहरूले पनि सम्मान गर्नुपर्छ। तसर्थ यी वीर सिपाहीप्रति मेरो नमन छ, सलाम छ। यो दुल्लुको गौरव, सांस्कृतिक गौरव, सम्पदाको गौरव यो दुल्लु र दैलेख, त्यसमाथि पनि दुल्लु, यो सिजाका राजघराना, सिजा किङडम, सिजा राजवंश, पहिला चल्ल त्यसपछि मल्ल भएकाहरू, यो अशोक चल्ल, उनका छोरा जितारी मल्ल लगायतका रिपु मल्ल दुनियाँको नाम छन्। यहाँ झन्डै 400 वर्ष यिनीहरूले राज्य गरेका छन्। यिनीहरूको यो ग्रीष्मकालीन राजधानी यो डाँडा र यहाँ तिब्बतदेखि यो हिल्स, मानसरोवर, हिल्सा, त्यसपछि हुम्ला, जुम्ला हुँदै यो दुल्लुबाट सुर्खेत इलाका, त्यसपछि बर्दिया हुँदै जाने एउटा मेन रोड, यो व्यापारिक हिँड्ने, धार्मिक व्यक्ति हिँड्ने रोड। यो बाटो बाटोमा उनीहरूले यो कुवा बनाएको छन्। उनीहरूको यहाँको भाषामा उतिखेर पनि नाउला भनिन्थ्यो। नाउला भनेको पानीको कुवा, यो धर्मको खातिर यो बनाइएको छ। तर यहाँनिर दुःख लागेको छ, यहाँको मान्छेहरूले यसरी हँसिया उदाइदिएर अथवा अब यो बन्चरो उदाइदिएको होला, यसरी उदाइएको छ यसमा। अब यो गजबको छ, यो यो झन्नै विक्रम सम्वत 1385, अब 86 90, अब 1400 लाग्दाखेरि नै बनेको हो यो। एक्ज्याक्ट डेट अब यहाँ थाहा छैन। र यसमा अब यो 1 2 3 4 5 6 र माथिसँग गर्दा 7वटा लाइनमा यो लेखिएको छ। यो अब यो प्रश्न पढ्न सकिन्छ। यो अब शाक्य सम्वत 1276 भनेको रहेछ यो। यसमा माथि पौष बदी 2 शुक्रबार को अब दिनमा यसरी चाहिँ यसरी लेखेको छ यहाँ। र यो भाषामा अब के भन्ने कुरा चाहिँ अब बुझ्न सकिँदैन। यो यसरी लेखेको छ, देखियो प्रष्टसँग। यो ओम माथि छ, यो यसको नि अगाडि ओमै लेखेको छ, ओम तिए। अब यसमा मैले पढ्न सकिनँ भन्दाखेरि यो एउटा कला हेर्नुहोस्। यो एउटा कुवा अहिले हामीले कसरी बनाउँछौँ, उतिखेरको कुवा कसरी बनाइएको छ यो। यसको भित्री भागहरू अहिले सबै यहाँ फोहोर फालेको रहेछ। अब धाराको पानी खान थाल्यो होला मान्छेहरूले, यसलाई अपहेलना गरिएको छ, उपेक्षित गरिएको छ। यो भित्री बनावट, तलको बनावट, यसको बनावट, यत्रो यत्रो ढुङ्गाहरू छ, यो यत्रो यो खम्बाहरू सबै यो चाहिँ उतिखेर सिमेन्ट प्रयोग गरेको होइन, यहाँभित्र फलामको चाहिँ अङ्कुशीहरू लगाएको हुँदो रहेछ। यो त्यो जमानाको हाम्रो इन्जिनियरिङ अबलाई हामीले के भन्ने, यस्तो कला यो। र त्यतिखेरको कति ठुलो मन छ मान्छेहरूको यहाँ। यो पानीको एउटा बटुवाको लागि, गाउँलेको लागि खानालाई कति ठुलो खर्च गरेको छ। हो, त्यो जमाना थियो धर्म र पापको। अहिले हामीहरू यो धर्म पोलेर खाइसकेका छौँ। र यसको माथि पनि 3-4वटा यो गुम्बजहरू, यो चाहिँ यसलाई के अरे देवलहरू यसको माथि राखिएको रहेछ पहिलादेखि। यो ढुङ्गाहरू हामी हेर्न सक्छौँ, यो निदाल जस्तो छ, यत्रो लामो लामो ढुङ्गाहरू, यो दलिन हालेको जस्तो छ। यसलाई प्रयोग गरेको अर्को यो 5000 वर्ष पनि केही हुँदैन वास्तवमा, प्रकृति प्रकोपले यसलाई ढालेन भने भन्दा यसले यो शाक्य सम्वत 1276 पछि आजसम्म पनि कुनै पनि प्रकृति प्रकोपले छुन नसकेका देख्दाखेरि त्यतिखेरको इन्जिनियरिङहरूलाई हामीले सम्मान गर्नुपर्छ। यो एउटा नेपालका इन्जिनियरहरूलाई एउटा पाठ पढ्ने ठाउँ हो यो। सम्पूर्ण नेपालका चाहिँ यो अरू अहिलेका डकर्मीहरूको लागि पाठ पढ्ने ठाउँ हो यो। कसरी बनेको थियो होला, यो हामीले अध्ययन गर्नुपर्छ। त्यतिखेरका हाम्रा पुर्खाहरूलाई के भन्ने, के तिनीहरू देवता थिए या मान्छे थिए? तिनका एउटा धर्म कर्मको क्षमता, यस्तो बनाउन सक्ने क्षमता भन्दाखेरि यसैलाई देखेर मान्छेहरूले पाण्डवले, कौरवले, पाण्डवले बनाएको भएर मान्छेहरूको यहाँ किम्बदन्ती छ। किन भन्दा मान्छेले बनाएको जस्तो देखिँदैन यस्तो चिजहरू भन्दा यसैले यहाँको मान्छेहरू भन्छन् यहाँका देवलहरूलाई पाण्डवले बनाएका, पाण्डवले बास बसेका, एक रातमा बनाएका, यहाँका कुवाहरूलाई एक रातमा बनाएका भनिन्छ। तर होइन, यो मान्छेले बनाएको थियो। अन्तमा यो फेरि म भन्छु, स्थानीय प्रहरी, प्रशासन, यो गाउँपालिका वडा अध्यक्षले यो साँध लाएर चाहिँ यो खुकुरी साँध लाउने, यो बन्चरो साँध लाउने, त्यसपछि खुर्पा साँध लाउने, यसरी यो यत्रो हाम्रो एउटा धरोहरलाई बर्बाद पार्ने काम तुरुन्त रोक्नुपर्छ र यो कुवालाई सफा गरिदिनु पर्यो। स्थानीय चाहिँ प्रशासनको ठुलो कुरा छैन, यसको वरिपरि सफाइ गरिदिनु पर्यो, यसलाई घेरिदिनु पर्यो, भित्र जाने ढोका जस्तो एउटा राखिदिनु पर्यो यो बाहिरपट्टि, त्यहाँभित्र भन्दाखेरि यति पनि हामी गर्न सक्दैनौँ। अब हामीले कसलाई के भन्ने? र यो बनाउने यो जुन कालीगढप्रति त्यो ठुला मन भएका त्यतिखेरका हाम्रो पुर्खाप्रति मेरो सलाम छ। यो दुल्लु बजारमा रहेको कृति स्तम्भ, कृति खम्बा स्तम्भ नेपालको एउटा वैभव, यो एउटा इतिहासको वैभव। यस्तो यो डाँडोमा आजभन्दा त्यति सय वर्ष अगाडि यो खडा भएको विक्रम सम्वत 1200, शाक्य सम्वत 1279 हो। यो शाक्य सम्वत भन्दाखेरि उतिखेर खडा गरेको यो खम्बा र यो दुल्लुको चाहिँ राज्यको बिचमा रहेको छ। र यो चाहिँ यसको उचाइ, यो खम्बाको उचाइ 2 मिटर 76 सेन्टिमिटर छ। यो यसको चौडाइ 50 सेन्टिमिटर छ यो, र यसको मोटाइ बाक्लोपन 8 सेन्टिमिटर। र यो कृति स्तम्भ अथवा यसलाई कृति स्तम्भ बजार पनि भनिन्छ अथवा यसलाई कोटी स्तम्भ पनि भनिन्छ। यो चाहिँ किन रहेछ भन्दाखेरि यहाँको मान्छेहरूको ऋण मुक्त गरेर यो खडा गरिएको रहेछ यहाँ, र सबैलाई चाहिँ एउटा अब लिबरेसन फ्रम the के भने अब ऋणबाट भनेपछि यस्तो हिसाबले चाहिँ बनाएको रहेछ, करमुक्त गरेको हुनाले, मिना गरेको हुनाले। र यसमा गजबले ओम मणि पद्मे होम, त्यसपछि ओम मणि पद्मे होम यसमा लेखिएको छ, यसको माथि सबैभन्दा माथि, त्योभन्दा माथि फेरि यो चैत्य जस्तो बनाइएको छ यसको टाउकोमा यो। र यो राजा सिन्जाका राजा, राजा पृथ्वी मल्लले यो बनाएका थिए। यो यति पुरानो खम्बा अहिले यहाँ हजारौँ विद्वानहरू, हजारौँ चाहिँ अन्वेषकहरूले यो पढिसकेको, मैले यसको बारेमा लेख लेखेको मैले पाएको छु। यसमा 24वटा श्लोकहरू, दुईवटा मणि मन्त्र र दुईवटा स्वस्ति र गरी र श्री साग गरी 780 अक्षर, 780वटा अक्षर भएको यसमा यो अन्वेषणहरूले योलाई वर्णन गरेका छन्। यसको विषयमा थुप्रै पुस्तकहरूमा नै लेखिसकेको छ यो। र यो यसमा यो आदित्य वंशी 20वटा पाल राजाहरूको उनको राज्यहरूको नाम दिएको रहेछ यसमा। त्यो पाल राजाहरू यिनीहरू क्राचल्ल, यो त्यसपछिका पछिका यिनीहरू यो रिपु मल्ल, त्यसपछिको त्योभन्दा अगाडि क्राचल्लहरू जुन यिनीहरू चाहिँ पाल वंशीय रहेछ। र यसरी उनीहरूले पछि गएर आदिपालदेखि अब यो श्री मल्लसम्मको यसरी यो को को थियो भनेर उनीहरूको यो चाहिँ राजाहरूको वंशहरूको यहाँ वर्णन गरेको छ। यो अति पुरानो हो। यो यसको विषयमा कति अब वर्णन गरेर साध्य छैन। यो त एउटा हाम्रो धेरै पुरानो हेरिटेज हो। यो चाहिँ यो खस मल्लहरूको एउटा विद्वत्ताको प्रतीक, एउटा कलाको प्रतीक, एउटा संस्कृतिको प्रतीक हो। यसलाई हामीले नमन नगरिकन सुखै छैन यसको। अब त्यसै गरेर मेरो छेउमा यो अर्को यो खम्बा छ, यसलाई पनि वीर खम्बा भनिँदो रहेछ यहाँ। त्यसै गरेर यहाँ अरू खम्बाहरू छन्। यी सबैलाई जो युद्धमा वीरगति प्राप्त गरेका थिए सेनाले, तिनीहरूको स्मारकमा बनाइएको यो खम्बाहरू रहेछ यहाँ पनि। अब यो कुराहरू लेखिएको छ र अब यसको विषयमा यहाँ लेखिएको अक्षर यो अर्को एउटा छुट्टै किसिमको, अरूभन्दा फरक किसिमको यो देखिएको छ। यसको विषयमा यसको अक्षर पनि प्रष्ट छैन र एउटा अलि छुट्टै किसिमको भएको हुनाले यसलाई घेरेर राखेको भन्ने मैले बुझेको छु। र यो सबै यो वीर स्मारकहरू यहाँ रहेका छन्। यसरी एउटा वीरताको सम्मान गर्ने चलन रहेछ, एउटा सिपाहीहरूको सम्मान गर्ने चलन रहेछ उतिखेरदेखि पनि। र यो साँच्चै यो दुल्लु एउटा कलाकृति, संस्कार संस्कृतिले भरिएको केन्द्र हो। यसको संरक्षण हुनुपर्छ, उत्खनन हुनुपर्छ। यसलाई त्यत्तिकै चाहिँ यो फोहोर गरेर अथवा यसलाई अब ओभरलुक गरेर यो राख्नुहुन्न, यो हाम्रो अनुरोध हो। नेपालको इतिहासमा, राजनीतिक इतिहास, प्रशासनिक इतिहास, सैनिक इतिहासमा काजी जसपाउ थापा उहाँको ठुलो योगदान रहेको छ। उहाँको यो शिलालेख र कृतिहरू हामीले पूर्वबाट आउँदाखेरि हामीले धनकुटामा पनि शिलालेखै पायौँ। र यो क्षेत्रमा यो पौवा पार्टी के हो, यो धर्मशाला जसपाउ पौवा, काजी जसपाउ थापा, उनी यो जङ्गबहादुरको उदय हुनुभन्दा अगाडि यो भीमसेन थापा कालीनको आसपासका यिनी एउटा प्रशासक भएर यिनी मेचीदेखि पश्चिम धेरै ठाउँमा यिनी देखियो।
यो धर्मशाला पौवा।
यो स्थान एउटा गौडा भनेर लेखिएको छ। गौडा भनेको ठुलो दर्जाले चाहिँ त्यतिखेर प्रशासन चलाउँथ्यो। अहिलेको क्षेत्रीय एउटा हाकिम हो उतिखेर भन्दाखेरि यिनको इतिहास हामीले सैनिक इतिहासमा देखेका छौँ, यिनको इतिहास प्रशासनिक इतिहासमा देखेका छौँ। यो बाटोमा यिनले इँटाले बनाएर, यो क्षेत्रमा मलाई लाग्छ यो इँटाले बनाएको, अब राजाको घर कस्तो थियो मलाई थाहा छैन, होइन भने एउटा काजीले बनाइदिएको यो मलाई लाग्छ यो पहिलो दोस्रो घर हुनसक्छ। यो टिबेटदेखि जुम्ला हुँदै यो दुल्लुबाट चाहिँ दक्षिण जाने सबै तीर्थालुहरू स्वदेशी विदेशीको लागि बास बस्नको एउटा पुण्य कमाउनको लागि उनले कृति छोडेका रहेछन्। यो पौवा बजार यो दुल्लुको। र यो मैले 4-5 वर्ष अगाडि आउँदाखेरि साह्रै जीर्ण स्थानमा थियो, असाध्यै फोहोर थियो, तर अहिले यसलाई दुल्लु सांस्कृतिक सङ्ग्रहालयको नामबाट अहिले यसलाई संरक्षण गरेको रहेछ। यो खुसीको कुरा हो। यो एउटा राष्ट्रले हेर्न पर्ने एउटा सम्पदा हो। यो यसमा के हुँदैछ र यो के राखिएको छ भित्र अहिले र यो किन संरक्षण गरियो, यस विषयमा केही कुरा भनिदिन मैले एकजना भद्रपुरुषलाई मैले अनुरोध गरेको छु। तपाईँको परिचयसहित केही कुरा बताइदिनुहोस् यसको बारेमा।
मेरो नाम धीरबहादुर सिंह ठकुरी हो। म यो अहिले सङ्ग्रहालयको रेखदेख गर्ने कर्मचारी। यहाँ पुराना पुराना हाम्रो पुर्खजहरूले प्रयोग गरेका चिजहरू राखिएको छ। यो पहिलेको यो धर्मशाला, यो हटियाहरू बस्ने घर हो। यो अहिले अब यो सङ्ग्रहालयमा परिणत भयो। यो हाम्रो घनश्याम भण्डारी मेयर साहबले नै गराउनु भएको हो। र यसमा अहिले पुराना पुराना चिजहरू छन्। यहाँ हाम्रो मुखिया, जिम्मेवार, राजाहरूले युज गर्ने सामानहरू युज गरेर राखिएको छ। यहाँ नेपालीलाई अनि विश्वभरि चिनाउने हतियारहरू, तरबारहरू, अनि डोलाहरू, अनि ती हुन्डाहरू, अनि महिलाले युज गर्ने मालाहरू, सबै चिजहरू यहाँ राखेर सङ्ग्रहालयमा परिणत भएको छ अहिले।
धन्यवाद, खुसी लाग्यो। यो सङ्ग्रहालय भनेको कालो अक्षर भैँसी बराबर जस्तो हुने यो देश हो वास्तवमा। अहिले तर हरेक नगरपालिकाले, गाउँपालिकाले सङ्ग्रहालय खडा गरौँ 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 भन्ने अहिले जुन एउटा अभियान देखेँ मैले, विशेष गरी यो गढीहरूमा, किल्लाहरूमा यो राम्रो चाहिँ सुरुवात हो। तर सङ्ग्रहालयका सम्बन्धी विज्ञहरू यसको प्रयोग हुनु जरुरी छ। यो राम्रो कुरा हो। मैले जसपाउ थापाजीको विषयमा यहाँ अलिकति लेखेको रहेछ। यो श्री 5 राजेन्द्रका रजाईमा श्री काजी कर्णसिंह थापा, तिनका तनका पुत्र श्री काजी हरिहर थापा, तनका पुत्र श्री काजी देवदत्त थापा, तनकी धर्ममाया श्री व्रतायती देवी, तनका पुत्र दीनदयाल थापा, के हो यो थापा धर्मान्तर श्री काजी जसपाउ थापाले, उनको पिता चाहिँ देवदत्त थापा र उनको माता श्री व्रतावती देवी थापा हुनुहुँदो रहेछ। उहाँका छोरा हुनुहुँदो रहेछ काजी जसपाउ थापा। अब उनका पिता र परिवारको विषयमा खास थाहा पाउन सकेन। उहाँले राखेको एउटा ताम्रपत्र शिलालेख यसै यो पौवाभित्र रहेको छ। यद्यपि यस्ता ठुला मन हुने, धर्मको चाहिँ र पापको चाहिँ राम्रो ख्याल गर्ने हाम्रा पुर्खा, हाम्रा काजी, हाम्रा मन्त्रीहरू जसले यो देशको लागि भलो चाहे सधैँभरि, लुटी खाउँ भन्दा कसैलाई दिउँ, मुठी फुकाएर दिउँ भन्ने जुन हाम्रा पूर्वजहरूलाई हामीले सलामी गर्नुपर्दछ। यो हामी अहिले बालेश्वर महादेवको मन्दिर अगाडि छौँ। यो सानो मन्दिर छ, माथि गुम्बज जस्तो छ। यो हाम्रो गजुर पनि सानो सानो भएको देखिन्छ। यो यसको प्रख्याति चाहिँ प्रधानमन्त्री श्रीतेन महाराज जङ्गबहादुर कुँवर राणाका पिताजी, धीर शमशीर राणाका पिताजी, जगत शमशेर राणाका पिताजी, कृष्णबहादुर राणा, बमबहादुर राणा लगायत श्रीतीन महाराजहरूको पिताजी बाल नरसिंह कुँवर, यो भीमसेन थापा, यो जसपाउ थापाको जुन यहाँ हामीले पौवाको कुरा गरौँ, त्यसकै अगाडि पछाडि उनी यहाँ चाहिँ प्रशासक भएर आएका थिए। यहाँ कति बसे थाहा छैन, किन भन्दाखेरि उनी भीमसेन थापाका भाइका ज्वाइँ थिए, बाल नरसिंह कुँवर। र भीमसेन थापाले नै जसपाउ थापालाई पठाएका थिए। यी जसपाउ थापा अनि भीमसेन थापाका वरिपरिकै व्यक्ति हुन मैले गरेको छु, एउटा आकलन गरेको छु भन्दा यो बाल नरसिंह कुँवरलाई यहाँका चाहिँ गौडा भन्दो रहेछ। गौडा भनेको ठुलो प्रशासक, ठुलो तहको प्रशासक भन्दा उनीले यो पहिला शिला जस्तो रहेछ र त्यो भत्कियो। भत्किसकेपछि पहिला त यो साकेसम्म 1050-60तिर नै यो जयसिंह भन्नेले बनाएका रहेछन् यो पहिला। अब को थिए जयसिंह त्यो थाहा छैन। र यो चाहिँ 1050 भनेको यो दुल्लो साम्राज्य खडा हुनुभन्दा पनि 2 वर्ष त्यो अगाडि झन्डै। त्यो भएको हुनाले यो इट्टाद्वारा आधी ढुङ्गा आधी इट्टाबाट यो ढुङ्गा यो जुन एउटा द्वारमा राखिएको छ यो अब यो मलाई लाग्छ महादेवको वाहन साँडे हुनुपर्छ पक्कै पनि। अब यो हेर्दा यो धेरै पुरानो चाहिँ यो कलाकृति हो। यो यस्तो किसिमको यो राम्रोसँग नकाटिएको यो कलाकृति हो यो भन्दा अवश्य पनि।
यो शिष्य सर्वनाले नाक पनि काटेर ढुङ्गाको
अब यो ढुङ्गाको वरिपरि यो नाग बनाएर यसलाई मिलाएर यसको चाहिँ यो सर्प नाग बनाएर दुईतिर राखिएको रहेछ। यो सबै ढुङ्गै ढुङ्गाको छ यो। र यो यसको भित्र एउटा यहाँ शिलालेख छ, यहाँ मैले देखेँ यहाँ भित्रपट्टि यो शिलालेख चाहिँ साके सम्वत 1277 को रहेछ।
थाम्ने सबै।
र यसरी यो अहिले जीर्ण अवस्थामा छ यो। र म ध्यानाकर्षण के गर्न चाहन्छु भन्दाखेरि यो सम्पूर्ण राणाजीहरू जो बाल नरसिंहको ढुङ्ग्राबाट तपाईँहरू जन्मिनु हुनुभएको हो, नरसिंह राणाहरू, विक्रम राणाहरू, शमशेर राणाहरू, यो बाल नरसिंहको नामले प्रख्याति छ। ठिक छ, सक्नुहुन्छ भने तपाईँहरूको एउटा समूहले केही गरिदिनुहोस् यसलाई। यो बाल नरसिंहको एउटा चिनो हो यो बाल नरसिंह कुँवरको। सक्नुहुन्न भने कुनै प्रशासन लगाएर यसको एउटा जीर्णोद्धार अथवा यसको एउटा ठुलो एउटा संरचना बनाइदिनु मैले अनुरोध गर्दछु। पक्कै पनि एउटा यो यहाँको मान्छेहरूको यो दुल्लु क्षेत्रको दैलेख क्षेत्रको मान्छेहरूले सबैको मुख मुखमा काजी बाल नरसिंह कुँवरले बनाएको भन्ने एउटा प्रशस्ति रहेछ। र यी महादेव बालेश्वर महादेवलाई मेरो नमन छ। यो दुल्लुको डाँडामा यो धुलेश्वर महादेव, वास्तवमा दुल्लु भनेको पहिला यतापट्टि हो रे यो, पछि राजाहरू उतातिर बस्न थालेपछि दुल्लु माथितिर भन्यो भने अहिले भर्खरै मैले थाहा पाएँ। र यो धुलेश्वर महादेव यो दुल्लुको एउटा प्रख्याति कमाएको, यो स्वस्थानी व्रत कथामा आधारित यो सतीदेवीको शरीर पतन भइसकेपछि बाँकी रहेको खरानी पनि अब भनौँ न यहीँ आएर अब मतलब सकियो, खरानी भएको सबै। र यो 28 सालतिरसम्म पनि यहाँ खरानी बुरबुर तलबाट माथि आउने यो भइरहेको थियो अब भन्ने यहाँको चाहिँ दृष्टान्तहरू छन् इतिहासमा। र अब यसको गुठीहरू पनि छ, मलाई थाहा छ यो चिजहरू। र अब यसलाई पछि गएर श्री 3 जङ्गबहादुर राणा प्रधानमन्त्री र एउटा शक्तिमा आइसकेपछि उनका भतिजा साला काजी मन्त्री प्रसाद सिंह बस्न्यातका ज्वाइँ हुन्, पहिलो ससुराली जङ्गबहादुरको प्रसाद सिंह बस्न्यात हुन्। र उनकै सन्तानमा यो कर्णेल पछि मन्त्री हुन्छन् कुलमान सिंह बस्न्यातले यो मन्दिर बनाएका थिए। र पछि यो ढल्छ, यो 13 सालमा बनाएको मन्दिर ढलिसकेपछि फेरि उनकै सन्तान मेजर कप्तान बुद्धिमान सिंह बस्नेतले यो 14 र 15 साल दुईटा बिच पारेर यो मन्दिर बनाएका थिए। र यसको धेरै गुठी, यो धर्मशाला पनि उनै कुलमान सिंह र कुलमान सिंहका सन्तानले बनाएका हुन्। यो कुलमान सिंह बस्न्यात शिवराम सिंह बस्न्यातका छोरा मन्त्री प्रधान सेनापति काजी केहर सिंह बस्न्यातका सन्तान हुन्। र यसरी यो क्षेत्रमा बालेश्वर, धुलेश्वर, त्यसपछि गएर अब यो दुल्लुगढी, त्यसपछि श्रीस्थान, नाभिस्थान, नारायणथान लगायतका यो धार्मिक सम्पदाहरूले एउटा प्रख्याति कमाएको ठाउँ हो। यसबारेमा यसको प्रख्याति के हो, यहाँको पुजारीज्यूलाई मैले अनुरोध गर्दछु, यो आफ्नो परिचयसहित यो के हो, किन प्रख्यात छ बताइदिन अनुरोध गर्छु।
यो यहाँको अब पुरानो धेरै हामीलाई अब पुरानै त त्यति थाहा छैन होला, अब अलि आफूले थाहा पाएसम्मको भन्छौँ। अब यो अब मन्दिरहरू बनायो हजुरले भनिहाल्नुभयो हो, स्वयं त्यही हो। पहिला पहिला त अब हाम्रो पहिलाचोटि बनाउँदा हाम्रै परिवारले हाम्रै पुर्खाहरूले बनाए, त्यहाँ भएन, राम्रो भएन। त्यहाँपछि अब जर्नेल कर्नेल कप्तानहरू आएर यी मन्दिर निर्माण गरिदिनु भयो। तर अहिले के छ भने यो गुठी अनुसारमा चलेको मन्दिर हो। गुठीले गुठीको रकम उठाएर चलाउने गरेका थियौँ। अहिले जनताले आन्दोलन गर्यो, हामीलाई महँगाइ पऱ्यो गुठीको रकम हामी रैकरमा तिर्छौँ भन्ने आन्दोलन गर्दा अहिले रैकरले उठाएको छ। रैकर मालले पनि यता केही हेरेको छैन। अब जनता उतै बुझाउँछन्। अहिले यहाँ हामीलाई आजापूजा चलाउनु कठिनाइ भएको छ। अरू अब यही हुन् पुराना, नयाँ केही छैन, पुराना यहीँ हुन् स्थापना। नयाँको लागि कराउँदैछौँ, केही आउन्न। अब अरू मन्दिर, म यो मन्दिर बनाउने मेरो ठुलो चाहना हो, यो शिव मन्दिर। यहाँ अब यो चाहना मेरो पूर्ति हुँदैन, के गरौँ, मलाई यही पछुता छ। ल मेरो।
ल, तपाईँलाई धन्यवाद। यो मात्रै होइन, यो एउटा प्रतिनिधि पात्र हो। नेपालका धार्मिक सम्पदा पाटी पौवालाई उतिखेरका हाम्रा पुर्खाहरू एउटा दानी धर्म सम्झिनेले थुप्रै जग्गा दान गरेका थिए। राजासँग मागेर खल्तीबाट दिएर ती जग्गाहरू अहिले गुठीको विभिन्न नामबाट सरकारले अठ्याएको छ। न त सरकारले यहाँ चाहिँ हेरिदिन्छ आफूले, न अरू कुनै स्रोत दिन्छ। हामीले मेचीदेखि यहाँसम्म आइपुग्दा थुप्रै यस्ता सम्पदाहरूको बिचल्ली परेका देखेका छौँ। हो, व्यवस्थापन हुनुपर्छ गुठीको, तर एकतिर चाहिँ घाँटी अठ्याएर अर्कोतिर यो चाहिँ यस्तो किसिमको प्रशासनिक व्यवस्था भनेको यो अन्याय हो। नेपालको हाम्रो धार्मिक धरोहरहरू, सम्पदाहरू, संस्कार संस्कृतिहरू फलिरहनुपर्छ। यो कोशीको पानी जस्तो बगिरहनुपर्छ यो। त्यो भएको हुनाले अहिले पुजारीज्यूको भनाइलाई सुन्ने स्थानीय सरकारदेखि माथिसम्मले मनन गर्नेछ भन्ने मैले आशा लिएको छु। दैलेख जिल्लाको दैलेख आफै, दैलेख बजार र त्यसपछि सम्पदाको धनी दुल्लु, दुल्लु नगरपालिका वार्ड नम्बर 1, यो तल्लो डुङ्ग्रेश्वर। यो मेरो बायाँपट्टि डुङ्ग्रेश्वर खोला र दाहिनापट्टि कर्णाली खोला रहेको छ। एउटा ठुलो खोला छ, एउटा सानो नदी छ। यो भन्दा यो पछाडि रहेको भगवानको मन्दिर यो तल्लो डुङ्ग्रेश्वर महादेव, असाध्यै प्रख्याति महादेव, दुईटा खोलाको दोभानमा रहेको असाध्यै प्रख्याति महादेव हुनुहुन्छ। र यो दुल्लुबाट धेरै तल पर्छ यो खोलाकै किनारमा। र यसको विकासको लागि, यसको संरक्षणको लागि, यसको पूजाआजाको लागि दुल्लुका राजाहरूले मैले यो गुठीहरू राखेको, धेरै व्यवस्था गरेको, यहाँ घन्टाहरू चढाएको मैले पढेको छु। र त्यसै गरेर मेरो यो बायाँपट्टि घर छ, यो यही मन्दिरको चाहिँ धुनी लगाउने मान्छेहरू बस्न पनि त्यतिखेर त्यत्रो ठुलो घर बनाइएको रहेछ। र यो एउटा धार्मिक आस्था केन्द्र र एउटा हाम्रो राष्ट्रको सम्पदा हो यो तल्लो डुङ्ग्रेश्वर महादेव। मेरो नजिक भगवती डुङ्गेलको मन्दिर छ, यहाँ डुङ्गेल भइको मन्दिर छ यो। यहाँ चाहिँ ठुलो बलिहरू पूजा आज हुँदो रहेछ। यो असाध्यै प्रख्याति कमाएको यी पनि यही तल्लो डुङ्ग्रेश्वरको महादेव मन्दिरको नजिक त्योभन्दा दक्षिणपट्टि थोरै रहेको यो डुङ्गेल मन्दिर हो रे यो। र अर्को यतापट्टि मेरो अगाडि यहाँ सानो मन्दिर छ, यो कालिकाको मन्दिर हुन् रे यिनी, कालिका देवीको मन्दिर हुन्। र अब यहाँनिर मैले अघि भने मेरो बायाँपट्टि यो लोहोरे खोला छ यहाँ, यो पनि ठुलै रहेछ यो खोला। र मेरो दाहिनेपट्टि यता यहाँ देखिन्छ यो कर्णाली, यो ठुलो कर्णाली, फेमस कर्णाली। यो दुईटा लोहोरे खोला र यो कर्णाली खोलाको दोभानमा रहेको यो तल्ले डुङ्ग्रेश्वर धार्मिक क्षेत्र यो त नेपालको प्रख्याति सम्पदाहरू हुन् र दैलेख दुल्लुको यो एउटा गहना हुन्।
समाजको आवाज.com।